मान्य सदस्य दीपक गिरी, समय 6 मिनेट। त्यसपछि मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सम्माननीय सभामुख महोदय, यो जेष्ठ 15 गते अर्थमन्त्रीद्वारा प्रस्तुत बजेटको बारेमा छलफल गर्नुभन्दा पहिला र धारणा राख्नुभन्दा पहिला म केही सदनलाई ऐतिहासिक कुरातिर ध्यान आकर्षण गराउन चाहन्छु। संसारको अनुभवलाई हेर्ने हो भने यो बजेट प्रस्तुत गरेको पहिलो मिति 1572मा दि निदरल्यान्डबाट सुरु भएको रहेछ। त्यसको 100 वर्षपछि 1679मा इङ्ल्यान्डमा बजेट प्रस्तुत भएको रहेछ। म अब नेपालतिर फर्किन्छु। 2008 सालमा माघ 21 गते प्रजातन्त्र आइसकेपछि प्रथम बजेट प्रस्तुत भएछ। त्यो बजेट सुवर्ण शमशेरले प्रस्तुत गर्नुभयो र त्यति बेला उहाँले दिनुभयो समानता र समृद्धि र असमानतालाई हटाउने बजेटमा मुख्य बुँदा दिनुभएको रहेछ। सम्मान्य सभामुख महोदय, यो कुरा मैले किन यहाँ राखिरहेको छु, किनभने गणतन्त्र आइसकेपछि धेरै बजेटहरू यहाँ प्रस्तुत भए। अर्थमन्त्रीजीले बजेट प्रस्तुत गर्ने, सत्ता पक्षले ताली बजाउने, अनि फेरि यस्तै बजेट प्रस्तुत गर्दा त्यसपछि जस्तै अहिले बर्खमान पुन्जीले बजेट प्रस्तुत गर्नुभयो, पूर्व अर्थमन्त्रीजीले 30 मिनट भाषण गर्नुभयो। मेरो भनाइको अर्थ के हो भने बजेटहरू प्रस्तुत हुन्छन्, बजेटहरू आउँछन् जान्छन्, मुलुकमा केही हुँदैन। चाहे त्यो विष्णु पौडेलजीले गरेको बजेटको कुरा गरौँ, चाहे जनार्दन शर्माले गरेको कुरा गरौँ, चाहे प्रकाश शरण महतले गरेको कुरा गरौँ, चाहे यो अहिले भर्खरै आएको बजेटको कुरा गरौँ, यो मैले किन औँलाएको छु, किन भनिरहेको छु थाहा छ तपाईँहरूलाई। म सांसद महोदयहरूलाई भन्न चाहन्छु, हरेक वर्ष बजेटमा एउटा ठुलो कुरो लेखिन्थ्यो, कृषि मलको फ्याक्ट्री निर्माणका लागि यो सरकार दृढ छ। धेरै पटक आयो, कृषि मलका फ्याक्ट्रीहरू बने बनेनन्, कहाँ गयो त्यो सरकारको वचन? मैले अहिले 18 खरब 60 अरबका बारेमा पनि व्याख्या गर्थेँ होला, 6% वृद्धि भएको आर्थिक नीतिलाई गर्ने बारेमा पनि कुरा गर्थेँ होला, तर म त्यस्तातिर जान चाहन्न। मलाई त 6 मिनट छ, त्यही 6 मिनटमा रहेर म के कुरा गर्न चाहन्छु भने, मैले भने सधैँ अहिले पनि आएको छ, यो सरकारले रबर त्यो के अरे गोर्खाको टायर उद्योग, हेटौडाको कपडा उद्योग, यस्तै यसलाई सुधार गरेर यसलाई बनाउने छ भने लेखिन्छ, बन्दैनन्। गएको साल अर्थमन्त्रीजीले र यहाँ चाहिने तत्कालीन सडक मन्त्रीले 700वटा पुल निर्माण हुन्छन् भनेर 5 लाख राखिएको थियो, ती 5 लाखहरू कहाँ हराए? त्यसैले पनि एउटा सांसदका हैसियतले यहाँ धेरै तपाईँ हामी खुसी र दुखी हुने प्रश्न छैन। हिजो सत्तामा बस्दाखेरि पनि, अहिले प्रतिपक्षमा बस्दाखेरि पनि यहाँबाट प्रस्तुत हुन्छन् बजेटहरू, त्यसको कार्यान्वयन कति हुन्छ हुन्न लेखाजोखा गर्ने कि नगर्ने। मलाई लाग्छ सम्मान्य सभामुख महोदय, बजेट प्रस्तुत गरिसकेपछि 3 महिना हुन्छ कि 6 महिना हुन्छ, यो बजेट प्रस्तुत गर्नुभन्दा पहिले सरकारले यो कार्यान्वयन भयो यो भएन भन्दा हुन्छ। मूल त के कुरामा उल्लेख गरिन्छ भने बजेटमा एउटा शब्द बडो नराम्रोसँग उल्लेख हुन्छ, त्यो शब्द हो व्यवस्था गरिनेछ। सुन्नुहोस्, आवश्यक बजेट व्यवस्था गर्छु, बजेटमा बडो शब्द आउँछ, आवश्यक बजेट विनियोजन गर्छु, आवश्यक रकम व्यवस्था गर्छु। यी तिनवटा शब्दहरू बडो गहकिलो आउँछ। जो विनियोजन गरेर 50 करोड गरेको छु, यति करोड गरेको छु भन्ने कुरो लागू होला। तपाईँ हामीलाई झुक्क्याउन के भनिन्छ भने म एउटा शब्द तपाईँलाई सातै प्रदेशमा यो सालको बजेटमा सातै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रमको स्थापना गरिनेछ भनेर बडो गहकिलो शब्द उल्लेख गरिएको छ। हेर्छु मैले एक वर्षपछि यो बन्छ कि बन्दैन, त्यसमा सिरियस हुन जरुरी छ। मैले यो किन भनिरहेको छु भने गएको पटक अहिले रुदन गर्दै हुनुहुन्थ्यो एउटा जब्दी पुलका सांसद, म टरिगाउँ विमानस्थल मैले दाङको भएर उल्लेख गरेको होइन, जुन विमानस्थल यति आवश्यक छ, नेपालगञ्जमा फ्लाइट हुँदा त्यो दाङको टरिगाउँमा एकदम क्लाउड कम लाग्छ। अहिले त्यो पनि यस्तै शब्द छ। मलाई लाग्छ सम्माननीय सभामुख महोदयको मार्फत अर्थमन्त्रीले यसलाई गम्भीरतापूर्वक लिनुभएको होला। मेरो दाङ जिल्ला, मैले यहाँ बोल्नै पर्छ, एउटा उपत्यका हो, थारूको बस्ती बसेको उपत्यका, जहाँ ठुलो थारू बस्ती छ, त्यसको जगेर्ना गर्न, त्यसको उत्थान गर्न एउटा प्रोजेक्ट लागू गर्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। यो कुरा मैले किन भनिरहेको छु भने हामीले सबै पिछडिएका जातिको उत्थानका लागि गर्छु भन्ने कुरो आएको।
मान्य सदस्य ठाकुर प्रसाद गैरे, समय 8 मिनेट। त्यसपछि मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सभामुख महोदय, यो बजेट जस्तो यस्तो गहन विषयमा यो स्वचालित समय बन्द हुने प्रणाली अलि उचित भएन। सभामुख महोदय, म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, हामी बजेटको छलफलमा छौँ। आज विश्व वातावरण दिवस। म संसदको यो रोस्टमबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो बजेटमा वातावरण संरक्षणका लागि जुन नीति कार्यक्रम र बजेटमा केही विषयहरू आएका छन् त्यसलाई अझ व्यवस्थित र प्रभावकारी गर्दै यो वातावरण क्लाइमेट चेन्जको कारणले उत्पन्न भएको समस्या समाधान गर्न, त्यसबाट हुन सक्ने विनाश नियन्त्रण गर्न र त्यसबाट जनताको जीवधनको सुरक्षा गर्ने कुरा धेरै महत्त्वपूर्ण छ। सँगसँगै ठुला विकसित देशहरूले वातावरण प्रभावमा पारेको प्रतिकूल प्रभावको क्षति हाम्रो जस्तो देशले बेहोर्नुपर्ने, उनीहरूले गरेको पोल्युसनका प्रभावले हाम्रो हिमाल हिउँविहीन हुने, हाम्रो जस्ता देशहरूमा बाढी पहिरो आउने र उनीहरूले हामीले प्राप्त गर्नुपर्ने हक समेत उनीहरूले कार्यान्वयन नगर्ने, क्षतिपूर्ति प्राप्त नगर्ने, यस्तो खालको ठुला देशहरूको दादागिरीबाट, उनीहरूको गलत प्रवृत्तिबाट विश्व वातावरणको रक्षाका लागि हामीले गरेको वातावरण संरक्षणमा गरेको योगदानको मूल्य प्राप्त गर्ने दिशामा सरकारले महत्त्वपूर्ण ध्यान दियोस् भन्ने कुरा सुरुमा अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ मेरो समय अब सुरु हुन्छ होला। सभामुख महोदय, यो आर्थिक वर्ष 81 को बजेट आधारभूत रूपले सही छ। यसलाई हाम्रो दलको तर्फबाट समर्थन रहेको कुरा यसअघि नेतृत्व तहबाट व्यक्त भइसकेकै छ। तर पनि सुरुमै यो सरकार सञ्चालनमा सहकार्य गरेका दलहरूको बिचमा अलिकता छलफलको अभाव भएको जो नेतृत्व तहबाट प्रस्तुत हुने परिस्थिति बन्यो, यस्तो नभएको भए यो अझ धेरै राम्रो हुन्थ्यो। त्यसतर्फ अवश्य पनि अर्थमन्त्रीज्यूको ध्यान गएको हुनुपर्दछ। सत्ता साझेदार दलहरूको बिचमा भएको न्यूनतम साझा कार्यक्रम, समझदारी, नीति सिद्धान्त र कार्यक्रम र बजेटको बिचमा सुरताल मिल्नुपर्ने, लय मिल्नुपर्ने, त्यसमा कता कता अलि खड्किएको जुन महसुस भएको छ त्यसतर्फ पनि मलाई लाग्छ अर्थमन्त्रीज्यूले ध्यान पुर्याउनु भएको छ, ध्यान गएको छ भन्नेतर्फ मैले विश्वास व्यक्त गर्न चाहन्छु। बजेट निर्माणको एउटा परम्परागत प्रवृत्ति अहिलेसम्म पनि कायम छ कि प्रतिपक्षले यही बजेटलाई न्यु बनाएर सरकार ढाल्न सकिन्छ कि भनेर विरोधका लागि विरोध गर्ने वा सत्ता पक्षमा रहेका कारणले त्यसको अतिरञ्जनापूर्ण समर्थन गर्ने वा त्यसको ताबेदारी गर्ने, यो दुवै प्रवृत्ति चाहिँ गलत कुरा हो भन्ने मलाई लाग्छ। मलाई लाग्छ आलोचनात्मक ढङ्गले प्रस्तुत हुँदा, सही सुझावहरू दिँदा र त्यसलाई स्वीकार गरेर अगाडि बढ्दाखेरि अर्थमन्त्री कमजोर हुने होइन, सरकार कमजोर हुने होइन, सरकार झन् बलियो, झन् चाहिँ जनप्रिय बन्छ भन्नेतर्फ हामीले ध्यान जानु जरुरी छ। त्यसकारणले यसलाई आलोचनात्मक ढङ्गले प्रस्तुत भएका प्रस्तुतिहरूलाई त्यसै ढङ्गले बुझ्ने र यसलाई सबैले राम्रो बनाउनको लागि त्यस उद्देश्यका लागि योगदान गर्ने हिसाबले प्रस्तुत हुने वातावरण बन्नुपर्छ भन्नेतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। यो बजेटको छलफल गर्दै गर्दा सभामुख महोदय, मलाई 2047 सालको परिवर्तनपछि को पहिलो सरकारको नीति कार्यक्रम बजेट र यस अगाडिको म संसद भएपछिको पहिलो नीति कार्यक्रम र बजेटको कुरा हेरेर मेरो जिल्लालाई स्मरण गर्दाखेरि पहिलो बजेटमा देशका चारवटा सहरलाई सांस्कृतिक सहर बनाउने, त्यस अन्तर्गत पाल्पाको तानसेन भनेर कार्यक्रम आयो। त्यतिखेरको मान्यजीहरूले बडो जोडले टेबल ठटाउनु भयो। गत वर्षको बजेटमा देशका चारवटा सहरमा बुढा नीलकण्ठ मोडेलको नमुना स्कुल बनाउने भन्ने कार्यक्रम आयो, मैले ताली बजाएँ। न त पाल्पाको तानसेन सांस्कृतिक सहरमा 1 रुपियाँ खर्च भयो, न त गत वर्षको त्यो नमुना स्कुलको बारेमा केही भयो। म सबै शिक्षा मन्त्रीकोमा पुगेँ, शिक्षा मन्त्रालयका अधिकारी कहाँ पुगेँ, त्यसको न कार्यविधि बन्यो न त्यसको कार्यान्वयनमा कुनै प्रगति भयो। यसपालि पाल्पाको कुनै खास कार्यक्रम त प्रस्तुत यहाँ अर्थमन्त्रीजीले गर्नु भएन, तर अरू जिल्लाका मान्यजीहरूले थुप्रैले टेबल ठटाउने, खुसी व्यक्त गर्ने अवसर प्राप्त गर्नुभयो। उहाँहरूलाई अर्को वर्ष यस्तो मलाई जस्तो अनुभूति नहुने वातावरण बनोस् भन्नेतर्फ म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले प्रस्तुत भएका सबै कार्यक्रमहरू समयमा कार्यविधि बनेर समयमा आवश्यक पर्याप्त बजेट गएर त्यसको कार्यान्वयन हुने परिस्थितिको निर्माण होस्। अर्को पटक हामीले वर्तमान अर्थमन्त्रीज्यूको प्रशंसा गर्ने परिस्थिति बनोस् भन्नेतर्फ मेरो ध्यान रहेको कुरा म बताउन चाहन्छु। अब यसपालि चाहिँ बजेटमा 5 उद्देश्य, 5 प्राथमिकता, 5 रणनीति र त्यसका लागि 5 रूपान्तरणकारी योजना प्रस्तुत भएको छ। यो अत्यन्त महत्त्वपूर्ण र अत्यन्त आवश्यक कुरा छ। त्यसमा कृषि क्षेत्र, ऊर्जा, सूचना प्रविधि, पर्यटन र उद्यमशीलता र औद्योगिक क्षेत्रको विकासलाई त्यसको रणनैतिक क्षेत्रको रूपमा अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। तर यसमा यसको कार्यविधि के हुन्छ, यसको कार्यक्रम के हुन्छ, कार्ययोजना के हुन्छ, यसको विद्यमान व्यवस्थामा भएको उपलब्धि के हो र आगामी दिनमा त्यसमा थप गर्न सकिने कुरा के हुन् र त्यसका आधारहरू के हुन्, विनियोजित शीर्षकमा अहिले प्रस्तुत भएको न्यून बजेटको अङ्कले के यो लक्ष्य प्राप्त हुन सक्छ अथवा हुन सक्छ भने कसरी हुन सक्छ, खर्च प्रणाली, आजको हाम्रो खर्च प्रणाली अनि त्यस पछाडि अन्तर मन्त्रालयको झन्झटिलो व्यवस्था, निर्णय प्रक्रिया, बजेट रकमको न्यूनता र यसले चाहिँ ल्याउन खोजेको परिणाम सम्भव छ? मान्य अर्थमन्त्रीज्यू, त्यसका आधारहरू के हुन्? त्यो आधार यसमा प्रस्तुत भएको र विश्वास गर्न सकिने परिस्थिति मैले देखिरहेको छैन। जवाफमा अर्थमन्त्रीज्यूले अवश्य स्पष्ट गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। विद्यमान अवस्थालाई तोडेर, विद्यमान प्रवृत्तिलाई तोडेर यी कार्यक्रमहरूको कार्यान्वयन गर्ने र कार्यान्वयन हुने परिस्थिति निर्माण हुनेतर्फ विशेष ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। संसदबाट पास भएका योजनाहरू कहिले अदालतले चाहिँ त्यसलाई अङ्कुश लगाउने, कहिले स्वयं मन्त्रालयले चाहिँ त्यो कुरा संसदबाट पास भएको कुरालाई कार्यान्वयन नगर्ने जस्ता चिजहरू पनि हाम्रो बिचमा छन्। यस्ता समयमै टेन्डरदेखि लिएर अरू सबै विषयहरूमा हाम्रो जुन लेन्दी प्रक्रिया छ यसलाई चाहिँ सुधार्नेतर्फ हामी गयौँ भने हामी ठिक ठाउँमा जानेछौँ। बजेट निर्माणको प्रक्रिया आफैमा एक प्रकारको चाहिँ नि एउटा अन्यलपूर्ण र एक खालको चाहिँ नि कर्मकाण्डी प्रकृतिको हुँदै आउने कुरा छ र हामीले त्यही भनेर हेर्नुपर्ने परिस्थिति पनि विद्यमान छ। गत वर्षको तुलनामा यो वर्षको बजेट राम्रो सन्तुलित छ भन्ने कुरा सबैले स्वीकार गरेको कुरा छ, तर यसलाई कार्यान्वयनमा हेरेर अझै त्यसमा पनि हाम्रो हातमा मन्त्रालयगत विनियोजित रकमको पुस्तक प्राप्त भएपछि आज हामीले गरेको समर्थन वा विरोधका चाहिँ स्वरहरू के हुन्छन् भन्ने कुरा त्यसपछि फेरि बदलिने परिस्थिति हाम्रो अगाडि छँदैछ। यहाँले 2081 को लागि 18 खर्ब 60 खर्ब 30 करोडको बजेट र सँगसँगै गत वर्षको जुन 9 खर्ब असारको 18 गतेसम्मको जुन राजस्व उठेको छ त्यसका आधारमा यहाँले जुन 12